80 दिनको लकडाउनपछि नेपालले खोलेको लकडाउन खोलेपछि महामारी फैलिन सुरु भएपछि डब्लुएचओले गर्यो यस्तो अपिल। नेपालमा कोरोनाको संख्या तीव्र रूपमा बढिरहेका बेला डब्लुएचओले गर्यो यस्तो अपिल। कोरोनाको महामारीमा विश्व त्रसित भइरहेकाले पर्याप्त सतर्कता अपनाउन सार्वजनिक रूपमा अपिल गरेको छ। नेपाल सरकारले लकडाउन खुकुलो बनाए पनि कोभिड-19 को महामारी टरिनसकेकाले सतर्कता अपनाउनुपर्ने संगठनका प्रमुख डाक्टर जोन भ्यान टेन टरले बताए।
Told you not to worry,
उनले भने, हामीले याद गर्नुपर्ने के हो भने महामारी अझै पनि छ र हामी अझै पनि संक्रमित हुन सक्छौं।
but maybe that's a lie. Honey, what's the hurry? Won't you stay inside?
तसर्थ हामी अलि होसियार हुनुपर्छ।
Remember not to get too close to stars.
होसियार हुन जरुरी छ।
They're never gonna give you love like ours.
lockdown खुकुलो भएसँगै कार्यालयहरू सञ्चालनमा आएको तथा मानिसहरूको एकआपसमा भेटघाट बढेकाले भन्दै उनले सबै आफ्नो तर्फबाट सतर्क हुन जरुरी रहेको बताए।
Where did you go? I should know, but it's cold and I don't wanna be lonely. So show me the way home.
संक्रमण नियन्त्रणका लागि प्रत्येक व्यक्तिले आफ्नो जीवनशैली र कार्यशैलीमा परिवर्तन ल्याउनुपर्नेमा उनले जोड दिए। मानिसहरूको भिडभाडमा नजाने, जानैपरे दूरी कायम गर्ने, मास्क लगाउने तथा बेलाबेलामा साबुनपानीले हात धुन आग्रह गरे। डब्लुएचओले नेपाललाई अझै पनि महामारी नहटिसकेको त्यसैले कोरोनाबाट बाँच्नको लागि अझै लकडाउन सँगसँगै जनताहरूलाई सुरक्षित अनि स्वस्थ हुनको लागि अनुरोध गरे र काम कार्य नियमित गरेर आफू सुरक्षित हुन र एक अर्कालाई दूरी कायम गरी काम गर्न र महामारीको ठूलो रूप नलिनको लागि डब्लुएचओले नेपाललाई अनुरोध गरेको छ।